नमस्ते साथीहरू, आज हामी यो 2078 सालमा सम्पन्न भएको 12 जनगणनाको बारेमा हामीले चर्चा गर्नेछौँ। यो अहिले 12 जनगणनाको के भएछ प्रारम्भिक नतिजा सार्वजनिक भएछ। अनि त्यो प्रारम्भिक नतिजा सार्वजनिक भएको छ भने त्यसको तथ्याङ्कहरू के के छ त्यसको बारेमा हामीले के गर्नेछौँ त अहिले एउटा सानो हामीले चर्चा गर्छौँ, जुन चाहिँ के हो त परीक्षाको लागि के हो त अहिले एकदम महत्त्वपूर्ण छ। अहिले के हो त करेन्ट एफेयरहरूमा यो शिक्षक सेवा आयोग अनि अहिले के हो त हुने के हो त शाखा अधिकृत र अर्को के हो त नायब सुब्बा कोही परीक्षाहरूलाई के रहेछ त एकदम महत्त्वपूर्ण रहेको छ। त त्यसको बारेमा हामीले चाहिँ अहिले चाहिँ हेर्नेछौँ। त्यहाँदेखि नेपालमा जनगणनाको सुरुवात हामीले हेर्ने हो भने के हो त यो 1968मा नेपालमा के हो त जनगणना लिने चलन के हो त कहिलेदेखि सुरु भयो त जनगणनाको सुरुवात भन्नुहुन्छ भने के हो त नेपालमा प्रथम पटक जनगणना 1968मा सुरु भएको थियो। 1968मा प्रधानमन्त्री के हो त चन्द्र शमशेरको पालामा, चन्द्र शमशेर प्रधानमन्त्री भएको बेलामा के हो त नेपालमा पहिलोपटक के हो त जनगणना सुरु भयो। अनि त्यसपछि सुरु भएपछि के हो त हरेक 10-10 वर्षमा यो जनगणना हुन्छ। यो हामीले सबले जानेकै कुरा हो। र हालसम्म भन्नुहुन्छ भने के हो त नेपालमा 11 12 जनगणना 12 पटक के हो त पटक जनगणना के हो त सम्पन्न भइसकेको छ। र 12 जनगणना 2078मा भएको छ। अनि 2059मा 11 जनगणना भएको थियो र अहिले के हो त 12वटा जनगणनाहरू के भयो सम्पन्न भइसकेको छ। र 12वटा जनगणना सम्पन्न भएको छ 2078 सालमा। त्यसको के भएको छ त अहिले प्रारम्भिक नतिजा आइसकेको छ। अहिले यसको फाइनल नतिजा आएको छैन, फाइनल नतिजा आउन अझ पनि केही समय लाग्न सक्छ। तर अहिले के हो त प्रारम्भिक नतिजा आइसकेको छ। त त्यो प्रारम्भिक नतिजा आइसकेको छ भने त्यो प्रारम्भिक नतिजाहरूमा के के छ यसको बारेमा हामीले के गर्नेछौँ त यसमा अलिकति एउटा सामान्य हामीले चर्चा हेर्नेछौँ। त यो जुन 12 जनगणना जुन भयो, यो 12 जनगणना कहिले सम्पन्न भयो यसको बारेमा अलिकति हामी हेरौँ। यसको बारेमा हेर्दाखेरि के हो त यो 12 जनगणना कहिलेदेखि भयो त यसको हामीले तथ्याङ्क हेर्दाखेरि यो 12 जनगणना जुन छ यो दुई चरणमा के हो त सम्पन्न भएको थियो। यसको के हो त पहिलो चरण कहिले भयो त 2078 भाद्र 30 देखि असोज 18सम्म चलेको थियो। अनि त्यसपछि यसको दोस्रो चरणको जनगणना कहिले भयो त 2078 कार्तिक 25 देखि मङ्सिर 9 गतेसम्म के हो त यसको दोस्रो चरण भयो। त्यसरी दुई चरणमा के हो त यो जनगणना सम्पन्न भयो। र यसको के हो त प्रारम्भिक नतिजा अहिले के हो त केन्द्रीय तथ्याङ्क विभागले के गर्छ त यसको प्रारम्भिक नतिजा के हो त सार्वजनिक गरेको छ। र त्यो प्रारम्भिक नतिजा कहिले सार्वजनिक भएको थियो भने 2078 माघ 12 गते के हो त सार्वजनिक भएको थियो। अनि त्यो 2078 माघ 12 गते सार्वजनिक भएपछि यो नतिजा अनुसार के हो त नेपालको जनसङ्ख्याको आकार के कस्तो रहेको छ र यसमा के हो त यसका तथ्याङ्कहरू के रहेछ ती तथ्याङ्कहरूको बारेमा हामी हेर्छौँ। त्यसको के हो त समग्रमा हामीले तथ्याङ्कहरूको कुरा गर्दाखेरि के हो त यो जनगणनाको समग्र तथ्याङ्कहरू के छ त्यो हेरौँ। त्यो समग्र तथ्याङ्क हेर्दाखेरि के हो त हेर्नुहोस्, यो जनगणना 12 जनगणना अनुसार के हो त नेपालको कुल जनसङ्ख्या अहिले कति रह्यो त 2,91,92,480 रहेको छ। यो के हो त 2,91,92,480 जनसङ्ख्या रहेको छ। जुन हामीले 2068 सालमा नेपालको पछिल्लो जनगणना जुन भएको थियो त्यो बेला नेपालको जनसङ्ख्या कति थियो त त्यो बेला हामीले नेपालको जनसङ्ख्याको कुरा गर्नु छ भने के हो त 2,64,94,500 जनसङ्ख्या रहेको थियो। त यो जनसङ्ख्या यति रहेकोमा हाल के भएको छ त नेपालको जनसङ्ख्या फेरि वृद्धि भएको छ र वृद्धि भएर के हो त हाल कति पुगेको छ त 2,91,92,480 वा 2,91,92,480 भनेर हामीले यसले याद गर्न सक्छौँ। कसरी त 2,91,92,480 गरेर के हो त हामीले याद गर्न सक्छौँ, यसरी सम्झिन सक्छौँ। यो भने के हो त अहिले यति जनसङ्ख्या छ। यो जनसङ्ख्या हेर्ने हो भने के हो त पछिल्लो जनगणना 2068 सालमा भएको जनगणनाको तुलनामा कतिले वृद्धि हो त यो के हो त 26,97,976ले के हो त वृद्धि भएको छ, यतिले वृद्धि भएको छ। र यो वृद्धि छ भने के हो त हामीले यो जनसङ्ख्याको तुलनामा यो 2068 सालको जनसङ्ख्याको तुलनामा यो जनसङ्ख्यालाई हामीले के हो त वृद्धि तुलना गर्ने हो भने यो कति हुन जान्छ त 10.18% हुन जान्छ। लगभग के हो त पछिल्लो 10 वर्षदेखि त्यो 10 वर्षदेखि यो 10 वर्षको तुलना गर्ने हो भने कति हुन्छ त यो 10.18%ले वृद्धि भएको हो। तर हामीले प्रति वर्ष वृद्धि दर हामीले क्यालकुलेट गर्ने हो भने प्रति वर्ष वृद्धि दर कति भएको छ भने यो नेपालको के हो त जनसङ्ख्या वृद्धि दर कति रहेछ त यो 0.93% रहेको छ। 0.93% अहिले रहेको छ, एकभन्दा पनि कम भएको छ, अलिकति ठिक भएको छ जनसङ्ख्या वृद्धि दर। यो हामीले के हो त पछिल्लो जनगणनाको तुलनामा हामीले कम्पेयर गर्ने हो भने पछिल्लो वर्ष हाम्रो जनसङ्ख्या वृद्धि दर कति रहेको थियो त यो 1.35% रहेको थियो। त पहिला 1.35% जनसङ्ख्या वृद्धि दर रहेकोमा यो वर्ष के हो त जनसङ्ख्या वृद्धि दर के भएको छ त कम भएको छ र त्यो कम भएर कति भएको छ त 0.93। त हामीले के हो त पछिल्लो 68देखि 2068देखि 2078को यो 10 वर्षको हामीले तुलना गर्ने हो भने यो 10 वर्षमा कतिले वृद्धि भएको छ त त्यो टोटल सङ्ख्यामा वृद्धि हेर्ने हो भने 10 पोइन्ट के हो त 18% हो। र हामीले के हेर्ने हो त प्रतिवर्ष वृद्धि दर हेर्ने हो भने त्यो प्रतिवर्ष वृद्धि दर कति रहेछ त 0.93 रहेको छ, जुन चाहिँ यो 68देखि के हो त 78सम्मको के हो त औसत के हो त वृद्धि दर भनेर यसरी आउँछ। यो भयो, त्यो बुझ्नुभयो होला। यसपछि हेर्नु चाहिँ के हो त जनघनत्व, नेपालको जनघनत्व कति रहेको छ त जनघनत्व भनेको नेपालको कुल जनसङ्ख्या र नेपालको के हो त उचाइ कुल क्षेत्रफलको आधारमा के हो त निकालिएको हुन्छ। त यो हिसाबले के हो त नेपालको हालको जनघनत्व कति रहेछ त 198 रहेको छ। यसको मतलब के हो त नेपालको प्रति एक वर्ग किलोमिटरमा 198 जना मानिसहरू के गरिरहेछन् त बसोबास गरिरहेछन्, जुन चाहिँ पछिल्लो जनगणना 2068मा कति रहेको थियो त 180 रहेको थियो। त अहिले के भएको छ त यो जनसङ्ख्या वृद्धि भएसँगै क्षेत्रफलमा वृद्धि भएको चाहिँ छैन, अनि क्षेत्रफलमा वृद्धि नभएपछि के हो त जनसङ्ख्या मात्रै वृद्धि भएको हुनाले के हो त यसमा हामीले के भएको छ त जनघनत्व के भएको छ त बढेको छ। अनि बढेर कति भएको छ त लगभग के हो त 18ले के हो त जनघनत्व वृद्धि भएर के हो त अहिले 180 रहेकोमा के हो त 198 पुगेको छ। त जनघनत्व के हो त जनसङ्ख्या वृद्धि भएसँगै जनघनत्व बढ्ने स्वाभाविक हुन्छ, त्यो हिसाबले बढेको छ। अब यो जनसङ्ख्यालाई, यो जनगणनालाई हामीले के गर्छौँ त महिला र पुरुषको क्रममा के हो त विभाजन गर्ने हो भने नेपालको कुल जनसङ्ख्या यो के हो त हाल रहेको 2,91,92,480 रहेको छ भने यो टोटल जनसङ्ख्या मध्येबाट 1,42,91,311 के रहेछ त पुरुषहरूको जनसङ्ख्या छ, जुन कुल जनसङ्ख्याको 48.96% हो। यो के हो त कुल जनसङ्ख्याको 48.96% रहेको छ हैन यो। र महिलाको जनसङ्ख्या कति रहेछ त 1,49,01,159 रहेको छ, जुन चाहिँ के हो त कुल जनसङ्ख्याको लगभग के हो त 51.04% छ। त यो हिसाबले के देखियो भने नेपालमा यो जनगणनामा पनि के भयो त महिलाहरूको जनसङ्ख्या के हो त पुरुषहरूको जनसङ्ख्याले के रहेछ त बढी छ। त महिलाको जनसङ्ख्या के हो त पुरुषको जनसङ्ख्याले के हो त्यसमा बढी छ। पछिल्लो जनगणनामा पनि के हो त यसरी नै बढी थियो, यो जनसङ्ख्यामा पनि के हो त बढी छ। तर के हो त अलिकति लैङ्गिक अनुपात जुन छ यो के हो त अलिकति बढेको छ। भनेको पछिल्लो जनसङ्ख्यामा जनगणनामा लैङ्गिक अनुपात अलिकति के थियो त योभन्दा पनि कम थियो। योपालि लैङ्गिक अनुपात कति रहेछ त 95.91 छ, 95.91 लैङ्गिक अनुपात आएको छ। यसको मतलब के हुन्छ भने नेपालमा हाल रहेको के हो त प्रति 100 जना महिलामा, प्रति 100 जना महिलामा के रहेछ त यो के हो त जम्मा 95.91 पुरुष रहेको छन्। त्यसको हिसाबले के हो त पुरुषको सङ्ख्या कम छ। प्रति 100 जना महिलामा के हो त जम्मा 95.91 महिला के अरे ऊ चाहिँ पुरुषहरू रहेको छन्। त महिलाको सङ्ख्या बढी, पुरुषहरू जनसङ्ख्या के रहेछ त कम छ। त्यसरी के हो त लैङ्गिक अनुपात के रहेछ त अहिले पनि के रहेछ त कम छ। पहिला के हो त 94 पोइन्ट समथिङ रहेको थियो, जुन चाहिँ के कति भएको छ त अहिले 95 पोइन्ट के हो त 91 भएको छ। अलिकति पुरुषको जनसङ्ख्या वृद्धि भएको छ पछिल्लो वर्षको तुलनामा, तर समग्रमा अझ पनि के हो त महिलाको जनसङ्ख्या के हो त पुरुषको जनसङ्ख्याभन्दा के छ त बढी छ। परिवारको सङ्ख्या गर्नुहुन्छ भने हाल यो जनसङ्ख्या जनगणना अनुसार के हो त प्रारम्भिक नतिजा अनुसार के देखाएको छ भने नेपालमा जम्मा रहेको परिवारको सङ्ख्या कति रहेछ त 67,61,059 परिवारहरूको सङ्ख्या छ। यति धेरै परिवारहरू रहेको छन् भनेको 67,61,059 परिवारहरू रहेको छन्। यति परिवारहरू रहेको छन्। अनि यी परिवारहरूलाई बसोबास गर्नका लागि के हो त नेपालमा जम्मा घरको सङ्ख्या कति रहेछ त 56,43,945 रहेको छ। भने के हो त घरको सङ्ख्या के छ त परिवारको तुलनामा के हो त कम छ। यसको मतलब यसबाट के बुझिन्छ भने कि सबै परिवारको के हो त आफ्नै घर चाहिँ छैन, अझ पनि के हो त धेरै परिवारहरू छ जुन चाहिँ के हो त अर्कैको घरमा बसोबास गर्न सक्छन्, बसिरहेको छन् भन्ने के हो त अनुमान छ। यो हिसाबले हेर्दाखेरि यति 67,61,059 परिवारलाई के हो त जम्मा 56,43,945 घर छ भने यसको आधारमा हेर्नु भने के हो त औसतन के देख्यो भने प्रत्येक 12 परिवारको लागि, प्रत्येक 12 परिवारको लागि, प्रत्येक 12 परिवारको लागि के छ परिवारको लागि के रहेछ त लागि जम्मा के हो त 10वटा घर छ, 10वटा घर छ। त औसतमा के हो त 12वटा परिवारको लागि के हो त 10वटा घर छ भने के हो त घरको सङ्ख्या परिवारको तुलनामा के रहेछ त कम्पेरिटिभली कम रहेको छ। यो भयो। त हामीले के हो त यो घरको सङ्ख्या नसोधे पनि के हो त प्रत्येक 12वटा परिवारको लागि के रहेछ त जम्मा 10वटा मात्रै के रहेछ त घर रहेको छ। यो कुरा हामीले जान्नुपर्छ। त्यसपछि के हो त अब हेर्नु हो भने परिवारको आकार, परिवारको आकार हेर्नु भने के हो त नेपालमा रहेको टोटल जनसङ्ख्याले परिवारको रूपमा के हो त विभाजन गर्ने हो भने सामान्य रूपमा कति देखियो त नेपालमा एउटा परिवारमा कतिजना सदस्य रहेको देखियो त भने 4.32 वटा सदस्य रहेको भयो देखियो, 4.32 परिवारको सङ्ख्या चाहिँ देखियो। यो के हो त पछिल्लो जनगणनाको तुलनामा के भएको छ त अलिक घटेको छ। परिवारको आकार के हो त घटेको छ। पछिल्लो जनगणना 2068मा भएको जनगणना अनुसार त्यो बेला के हो त नेपालमा परिवारको सङ्ख्या कति रहेको थियो त 4.88 रहेको थियो र यति रहेकोमा के हो त अहिले योपालि के हो त यो घटेको छ। त अहिले घटेर के हो त यति आएको छ। यो भनेको के हो त हाल यो के हो त परिवारको के हो त आकार। यसरी परिवारको आकार के हो त घटेको छ। जनसङ्ख्या वृद्धि भए तापनि के हो त परिवारको आकार के हो त कम्पेरिटिभली के भएको छ त घटेको चाहिँ देखियो। त्यसलाई फेरि हामीले समग्रमा हेर्दाखेरि नेपालको पछिल्लो जनगणना 2078 को वा 12 जनगणना 2078 को प्रारम्भिक नतिजा अनुसार नेपालको टोटल जनसङ्ख्याकी तथ्य भन्नु छ भने के रहेको छ त त्यसलाई हेर्छौँ। नेपालको कुल जनसङ्ख्या कति भयो त त्यो हिसाबले हेर्दाखेरि सरी यो नेपालको कुल जनसङ्ख्या कति रह्यो त हामीले हेर्छौँ। जनसङ्ख्या कति रह्यो त 2,91,92,480, जुन वृद्धि दर कति रह्यो त 0.93% को के हो त वृद्धि दर रह्यो, वार्षिक वृद्धि दर। त्यसपछि के हो त पछिल्लो भन्दा के हो त यो वर्ष वृद्धि भएको जनसङ्ख्या टोटल कति रह्यो त यो 26,97,976 र जनघनत्व कति रहेछ त यो 198 प्रति स्क्वायर किलोमिटर जनघनत्व रहेको छ। पुरुषको जनसङ्ख्या 1,94,91,311 रहेको छ भने यो टोटल जनसङ्ख्याको 48.96% हो। त्यस्तै के हो त महिलाको जनसङ्ख्या कति रह्यो त यो 1,49,01,169 रहेको छ, जुन चाहिँ टोटल जनसङ्ख्या 51.04% रहेको छ। लैङ्गिक अनुपात 95 पोइन्ट के रहेछ त 91% रहेको छ। यो लैङ्गिक अनुपात जसमा के हो त प्रति 100 जना महिलामा के हो त 91, यो के हो त 95.91 के हो त पुरुष रहेका छन्। परिवारको सङ्ख्या 67,61,059 रहेको छ भने अनि जम्मा घर सङ्ख्या 56,43,945 रहेको छ। र परिवारको आकार के हो त यो 4.32 रहेको छ भनेको एउटा परिवारमा 4.32 जना मानिसहरू बसोबास गरेको पाइयो। अब यसपछि हामीले जनगणनालाई हेर्छौँ के को आधारमा त नेपालमा रहेको जनगणनालाई अब हामीले के हो त क्षेत्रगत आधारमा, भौगोलिक क्षेत्रको आधारमा हेर्छौँ। कुन भौगोलिक क्षेत्रमा के हो त कति जनसङ्ख्या रहेको छ, कति प्रतिशत मानिसहरू बसोबास गर्छन् त्यो हेरौँ। त यही के हो त हामीले यो 2078 सालको के हो त प्रारम्भिक नतिजा अनुसार हेर्ने हो भने तराई पहाड र हिमालमा बसोबास गर्ने जनसङ्ख्याहरूको प्रतिशत कति रहेछ त्यो हेरौँ। त्यो हेर्दाखेरि के हो त नेपालमा हाल तराईमा बसोबास गर्ने जनसङ्ख्या कति रहेछ त यो 53.66% रहेको छ। 53.66% मानिसहरू के हो त तराईमा बसोबास गरेको पाइयो, जुन पछिल्लो जनगणनाको तुलनामा के हो त अझ वृद्धि भएको छ। कतिले वृद्धि भएको छ भने 1.56ले वृद्धि भएको छ, जुन चाहिँ के हो त अलि उच्च वृद्धि दर चाहिँ मानिन्छ। यो हिसाबले हेर्नु भने के हो त पछिल्लो जनगणना अनुसार 68को जनगणना अनुसार तराईमा बसोबास गर्ने जनसङ्ख्या टोटल कति थियो त तराईमा बसोबास गर्ने जनसङ्ख्या कति थियो त यो 50.27% रहेको थियो। यो के हो त 2068को जनगणना अनुसार। तर यो पालि के भएछ त यो वृद्धि भएर के हो त लगभग यसमा 1.56ले वृद्धि भएर के हो त यो 53.66% भएको छ, जुन चाहिँ तराईमा उच्च जनसङ्ख्या वृद्धि रहेको चाहिँ देखाइन्छ। त्यसपछि पहाडको जनसङ्ख्या हेर्नु भने के हो त पहाडको जनसङ्ख्या के रहेछ त यो अहिले कति भएको छ त 40.25 रहेको छ, 25 भएको छ, 40.25 भएको छ, जुन चाहिँ के भएको छ त यो 0.29% सामान्य यसमा के हो त वृद्धि भएको छ। अब 68को जनगणना हेर्दाखेरि 68को जनगणना अनुसार हेर्दाखेरि 43% रहेको थियो हैन, यो थियो यो 68को जनगणना अनुसार 2068मा। तर अहिले के भएको छ त यो त घटेको छ, 40.04 40.25 भएको छ। त हामी त घटेको जस्तो देखिन्छ, तर एक्चुअलमा के हो त यो घटेको चाहिँ होइन। त्यो बेला के हो त पहाडी क्षेत्रमा बसोबास गर्ने त्यसमा जिल्लाहरूको सङ्ख्या कति थियो त पहिला के हो त पहाडमा के हो त 39वटा जिल्ला थियो। 68 सालको जनगणना हुँदाखेरि कतिवटा थियो त 39वटा जिल्ला थियो। तर अहिले के भएछ त स्थानीय सरकार सञ्चालन ऐन आएपछि जिल्लाहरू हेरफेर भएछ र त्यो हेरफेर भएपछि के भयो त अहिले जिल्लाहरूको सङ्ख्या के हो त 35वटा भएको छ र क्षेत्रफलमा पनि कमी आएको छ भने के हो त यसमा के हो त अब त्यही 35वटा जिल्लालाई कम्पेयर गर्न हो भने के हो त त्यसको आधारमा के हो त 40.25% जनसङ्ख्या चाहिँ हुन्छ, जुन चाहिँ के हो त टोटल जनसङ्ख्याभन्दा के हो त कतिले त त्यही जिल्लाको आधारमा कम्पेयर गर्ने हो भने यो 0.29%ले के भएको छ त वृद्धि भएको चाहिँ देखिन्छ। यो भयो, त्यसमा पनि वृद्धि भएको छ, यसमा सामान्य वृद्धि हो, यसमा उच्च वृद्धि रहेको छ। र अर्को के हो त हिमालतिर हिमालतिर हेर्नु भने के हो त पछिल्लो जनसङ्ख्यामा भन्दा के हो त यसमा अलिकति जनसङ्ख्या के भएको छ त कम्पेरिटिभली कम भएको छ, ऋणात्मक भएको छ। त्यसमा ऋणात्मक भएको छ भने के हो त 0.02% जनसङ्ख्या घटेर अहिले के हो त पहाडी क्षेत्र हिमाली क्षेत्रमा बसोबास गर्ने मानिसहरूको जनसङ्ख्या के हो त 6.09% भएको छ। त्यो यो हिसाबले के हो त यो तराई पहाड हिमालमा बसोबास गर्ने जनसङ्ख्याहरूको कुरा भयो। तराईमा 53.66% सबभन्दा बढी मानिसहरू तराईमा बसोबास गरे। पहाडमा के हो त 40.25% मानिसहरू बसोबास गरे भने हिमालमा 6.09% मानिसहरू चाहिँ बसोबास गरेको देखियो। त्यो हिमालको जनसङ्ख्या के हो त घटेको छ, 0.02% घटेको छ। पहाडमा के हो त यो 0.29% के हो त वृद्धि भएको छ र यो के हो त तराईमा 1.56ले के हो त वृद्धि भएको छ, जुन चाहिँ के हो त उच्च वृद्धि भनेर मानिन्छ। त्यो के हो त भौगोलिक क्षेत्रको आधारमा तराई पहाडमा हिमालमा बसोबास गर्ने जनसङ्ख्या के हो त विवरण यो के हो त 2078 सालमा जारी भएको प्रारम्भिक के हो त नतिजा अनुसार। अब यसरी हामीले हेर्छौँ के हो त अहिले नेपालमा 7वटा प्रदेशहरू कायम भइसकेको छ। 7वटा प्रदेश छ भने के हो त यो 78को जनगणना अनुसार प्रदेशगत के हो त जनसङ्ख्याको विवरणहरू पनि हेर्छौँ। अनि त्यो विवरण हेर्दाखेरि के हो त के रहेछ त्यो हेरौँ। त त्यो प्रदेश अनुसार के हो त हामीले विवरण हेर्दाखेरि प्रदेशमा कसरी रहेको छ जनगणनाको जनसङ्ख्याको के हो त वितरण त्यो हेरौँ। त्यो हेर्दाखेरि के हो त प्रदेश नम्बर 1मा रहेको जनसङ्ख्या कति रहेछ त यो 49,72,021 जना मानिसहरू के हो त बसोबास गरेको पाइयो, जुन चाहिँ कुल जनसङ्ख्याको कति रहेछ 17.03% हो। जुन चाहिँ कुल जनसङ्ख्याको 17.03% मानिसहरू के हो त प्रदेश नम्बर 1मा बसोबास गरेको देखियो। त्यसपछि मधेस प्रदेशमा के हो त नेपालको कुल जनसङ्ख्याको के हो त 61 पोइन्ट भन्छु यो 61,26,000 अनि के हो त 288 जना मानिसहरू चाहिँ रहेको देखियो, जुन चाहिँ नेपालको कुल जनसङ्ख्याको 20.99% हो। लगभग के हो त 21%को हाराहारीमा मानिसहरू कहाँ बसोबास गरेर त यो मधेस प्रदेशमा बसोबास गरे। मधेस प्रदेश जुन चाहिँ क्षेत्रफलको आधारमा के हो त सबैभन्दा सानो प्रदेश हो। सानो प्रदेश भए तापनि के हो त जनसङ्ख्या यसमा के हो त सबैभन्दा बढी छ। त सबैभन्दा बढी जनसङ्ख्या भएको प्रदेश कुन भयो त? त हाल भन्नु चाहिँ के हो त सबभन्दा बढी जनसङ्ख्या भएको प्रदेश, सबभन्दा बढी जनसङ्ख्या भएको के हो त प्रदेश यो सबभन्दा बढी जनसङ्ख्या भएको प्रदेश हो। पछिल्लो जनगणना अनुसार बागमती प्रदेश सबभन्दा बढी जनसङ्ख्या भएको प्रदेश रहेको थियो भने अहिले के रहेछ त मधेस प्रदेश के हो त जनसङ्ख्याको आधारमा सबभन्दा ठुलो प्रदेश रहेको देखियो। बागमती प्रदेशमा हेर्नु चाहिँ के हो त 60,84,042 जना मानिसहरू बसोबास गरे, जुन चाहिँ के हो त 20.84% हो कुल जनसङ्ख्याको। त लगभग भन्नु चाहिँ के हो त देख्दाखेरि के देख्यो भने मधेस प्रदेश र अर्को बागमती प्रदेशको जनसङ्ख्या लगभग के रहेछ त बराबर जति नै रहेको छ, अलिकति मात्रै के हो त मधेस प्रदेशमा जनसङ्ख्या बढिरहेको छ। यो भयो। गण्डकी प्रदेशमा हेर्नु चाहिँ के हो त 24,79,745 जना, जुन कुल जनसङ्ख्या 8.49% हो। अनि त्यसपछि के हो त लुम्बिनी प्रदेशमा लगभग 51,24,000 अनि के हो त 225 जना मानिसहरू बसोबास गरेर 17.55% जनसङ्ख्या चाहिँ यहाँ बसोबास गरेको देखियो। कर्णाली प्रदेशमा सबैभन्दा कम जनसङ्ख्या रहेको छ, यो भनेको 16,94,889 जनसङ्ख्या बसोबास गर्यो, 16,94,889 जनसङ्ख्या बसोबास गर्यो, जुन चाहिँ के हो त कुल जनसङ्ख्याको के हो त 5.81% रहे। यो भनेको के हो त सबैभन्दा कम। त जनसङ्ख्याको हिसाबले सबभन्दा ठुलो प्रदेश कुन भयो त मधेस प्रदेश भयो भने सबभन्दा कम जनसङ्ख्या भएको प्रदेश कुन हो त यो कर्णाली प्रदेश हो। पहिला पनि त्यही रहेको थियो, अहिले पनि के हो त कर्णाली प्रदेशमा जनसङ्ख्या कम छ। सुदूरपश्चिममा के हो त 27,11,270 जना मानिसहरू बसोबास गरेर जुन कुल जनसङ्ख्याको 9.29% रहेको छ। त्यो हिसाबले के हो त यो जनसङ्ख्याको आधारमा के हो त यो के हो त अब कम रहेको छ कम्पेरिटिभली अरूभन्दा। त्यो यो हिसाबले हेर्दाखेरि सबभन्दा बढी एक नम्बरमा त यो हिसाबले हेर्दाखेरि सबभन्दा बढी जनसङ्ख्या भएको प्रदेश कुन हो त यो मधेस प्रदेश हो। यो के हो त एक नम्बरमा पर्यो। दुई नम्बरमा सबभन्दा बढी कुन रहेछ त दुई नम्बरमा जनसङ्ख्या आधारमा दुई नम्बरमा रहेको प्रदेश कुन हो त यो बागमती प्रदेश दुई नम्बरमा छ। तीन नम्बरमा के हो त यो 17.55% गरेर के हो त लुम्बिनी प्रदेश के हो त तीन नम्बरमा रहेको छ। चार नम्बरमा के हो त सबभन्दा जनसङ्ख्या आधारमा प्रदेश नम्बर 1 हो, यो के हो त चार नम्बरमा रहेको छ। चार नम्बरमा सबभन्दा बढी जनसङ्ख्या भएको यो चाहिँ हो। त्यसपछि के हो त पाँच नम्बरमा कुन रहेछ त यो सुदूरपश्चिम रहेछ पाँच नम्बरमा। यहाँ जनसङ्ख्या के हो त लगभग 9.29% रहेको छ। अनि त्यसपछि के रहेछ त यो के हो त 8.49%, लगभग 8.5% जनसङ्ख्या अगटेर के रहेछ त गण्डकी प्रदेश के हो त 6 नम्बरमा रहेको छ भने सबभन्दा कम जनसङ्ख्या कहाँ रहेछ त कर्णाली प्रदेशमा छ, यो के हो त 7 नम्बरमा। त्यो हिसाबले हेर्दाखेरि जनसङ्ख्याको आधारमा यो क्रमशः हामीले मिलाउनु भने सबभन्दा ठुलो प्रदेश के हो त यो मधेस प्रदेश, त्यसपछि बागमती, बागमती पछि के आयो त यो लुम्बिनी प्रदेश सबभन्दा बढी रहेको छ तेस्रो, त्यसपछि के हो त प्रदेश नम्बर 1, त्यसपछि के हो त प्रदेश सुदूरपश्चिम रहेको छ। गण्डकी प्रदेश के हो त छैटौँ सबभन्दा ठुलो हो भने सबभन्दा सानो कुन रहेको छ त कर्णाली प्रदेश रहेको छ। त यिनीहरू के हो त नेपालमा जनसङ्ख्याको आधारमा के हो त नेपालमा रहेका 7वटा प्रदेशहरू। त अहिले भन्नुहुन्छ के हो त पहिला सबभन्दा बढी जनसङ्ख्या के हो त बागमती प्रदेश र सबभन्दा कम कर्णाली प्रदेशमा रहेकोमा यो तथ्याङ्क अनुसार के हो त यो तथ्याङ्क चेन्ज भएको छ र परिवर्तन भएर के भएको छ त अहिले सबभन्दा बढी के हो त मध्य प्रदेशमा र त्यसपछि के हो त दोस्रोमा के हो त बागमती प्रदेश छ। अलि थोरै मात्रै के हो त तिनीहरूमा फरक रहेछ बागमती र मध्य प्रदेशमा। र सबभन्दा कम पहिला पनि कर्णालीमा थियो, अहिले पनि कर्णाली प्रदेशमै जनसङ्ख्या के छ त कम छ। अब यसपछि हामी हेर्छौँ के हो त यो अघि हामीले परिवारको सङ्ख्याको कुराहरू गऱ्यौँ। परिवारको सङ्ख्याको कुरा गर्दाखेरि के हो त फेरि परिवारको आकारमा हेर्दाखेरि सबभन्दा ठुलो परिवार आकार भएको कहाँ छ र सबभन्दा कम परिवार आकार भएको कुन कुन ठाउँमा रहेको छ त्यसको बारेमा हेरौँ। त्यसको बारेमा हेर्दाखेरि हामी हेर्छौँ जस्तै परिवारको आकार टोटल देशको जनसङ्ख्याको आधारमा हेर्ने हो भने पुरै परिवारको आकार कति रहेछ त यो 4.32 जना व्यक्तिहरू रहेछन् प्रति परिवारमा। तर यसमा हेर्दाखेरि के हो त सबभन्दा कम परिवार सदस्य सङ्ख्या भएको प्रदेश भनेको कुन हो त गण्डकी प्रदेश हो। गण्डकी प्रदेशमा के हो त सबभन्दा कम सानो परिवार रहेको छ, त्यहाँको परिवारहरूको सङ्ख्या के हो त कम छ। त्यहाँ के हो त जम्मा 3.66 जना बसोबास गरेको पाइयो एकजना एउटा परिवारमा। त लगभग के हो त एउटा परिवारमा 3.66 जना के हो त बसोबास गरेको पाइयो। सबभन्दा धेरै के हो त परिवार सङ्ख्या ठुलो परिवार सङ्ख्या आकार ठुलो भएको के हो त परिवारको आकार भएको प्रदेश कुन हो त मध्य प्रदेशमा छ। यहाँ जनसङ्ख्या पनि बढी छ र अर्को के हो त परिवारको पनि आकार के भयो त बढी भयो। यसमा के हो त एउटा परिवारमा 5.66 जना मानिसहरू के हो त बसोबास गरेको पाइयो, जुन चाहिँ के हो त यसको र यसको बिचमा के हो त 2 को अन्तर छ भनेको 2 जना सदस्यको सिधै अन्तर रहेको छ। भन्नुको मतलब के हो त त्यहाँ लगभग 3.5 जना बस्छ भने यहाँ के हो त 5.5 जना मानिसहरू बसोबास गरेको पाइयो। त्यसरी हामीले जिल्लाको आधारमा हेर्नु भने परिवारको वितरणको आधारमा त्यो जिल्लाको आधारमा हेर्नु भने के हो त सबैभन्दा कम परिवार सङ्ख्या वा परिवारको आकार सानो आकार भएको जिल्ला कुन हो त दोलखा हो। 3.41 जना बसिरहेका छन्। एउटा परिवारमा के हो त जम्मा 3.41 रहेको छ भने सबैभन्दा बढी परिवारको आकार ठुलो परिवार भएको जिल्ला भनेको कुन हो त रौतहट छ। रौतहटमा 5.92 जना मानिसहरू बसोबास गरेर लगभग 6 जना एउटा रौतहट जिल्लामा के हो त एउटा परिवारमा 6 जना रहेको चाहिँ देखियो। यो पहिला पनि के हो त रौतहट नै सबभन्दा बढी परिवार सङ्ख्या भएको के हो त आकार भएको चाहिँ जिल्ला थियो। अहिले पनि सबभन्दा बढी परिवार भएको के हो त जिल्ला भनेको के हो त यही हो। अहिले पनि के हो त रौतहट नै सबभन्दा बढी के हो त परिवारको आकार सबभन्दा ठुलो छ। त सबभन्दा सानो परिवार आकार भएको दोलखा जिल्ला हो भने सबभन्दा ठुलो परिवार आकार भएको कुन हो त रौतहट रहेको छ। अनि त्यसरी के हो त गण्डकी प्रदेशमा सबभन्दा सानो परिवार आकार छ भने मध्य प्रदेशमा सबभन्दा आकार परिवारको आकार के हो त सबभन्दा ठुलो छ। अब हामीले के हो त यो जिल्लाहरूको कुरा गर्दाखेरि के हो त जनसङ्ख्या आधारमा सबभन्दा ठुलो जिल्लाहरूको कुरा हेर्दाखेरि के हो त यो 72 सालमा भएको जनगणना अनुसार नेपालको कुल जनसङ्ख्या मध्येबाट हेर्नु भने काठमाडौँमा सबभन्दा बढी जनसङ्ख्या रहेको छ काठमाडौँमा, त्यसपछि के हो त मोरङ, त्यसपछि रूपन्देही, त्यसपछि के हो त झापा र के हो त सुनसरीमा रहेको छ। त्यसरी के हो त हाम्रो के हो त अहिले जनसङ्ख्या के भएको छ परिवर्तन भएको छ। त्यो परिवर्तन भएको हुनाले के हो त्यसमा एउटा जिल्लामा पहिलाको जुन क्रम थियो त्यो पहिलाको क्रममा के हो त अहिले एउटा मात्र जिल्ला के हो त चेन्ज भएको छ। भनेको पहिला यो अहिले के हो त पाँचौँ नम्बरमा के थियो त यो कैलाली थियो भने पहिला पाँचौँमा कैलाली थियो भने अहिले के भन्छ त कैलालीको सट्टामा पहिला पाँचौँ नम्बरमा के थियो त कैलाली रहेकोमा के हो त अहिले पाँचौँ नम्बरमा के भन्छ त सुनसरी आएको छ। त यसरी हामीले के हो त जनसङ्ख्या जनगणना अनुसार हेर्नु भने के हो त नेपालमा अनुपस्थित रहेको जनसङ्ख्या कति रह्यो त 21 लाख अनि 69,478 जना मानिसहरू के हो त नेपालमा अहिले पनि अनुपस्थित रहेका छन् भनेको विभिन्न कामको सिलसिलामा के हो त विदेश रहेका छन्, वैदेशिक रोजगारमा गएका छन्, त्यसै गरी के हो त यिनीहरू एब्सेन्ट रहेको चाहिँ देखियो। त्यसमध्ये के हो त नेपालको रहेको कुल जनसङ्ख्या मध्येबाट लगभग 66.08% मानिसहरू के हो त सहर क्षेत्रमा बसोबास गरेको देखियो। भनेको योपालि के हो त सहरी क्षेत्रमा बसोबास गर्ने जनसङ्ख्या के हो त वृद्धि भएको छ। अब हुन त पछिल्लो जनगणना अनुसार के हो त नेपालमा जम्मा 68 सालमा 2068 सालको जनगणना अनुसार के हो त जम्मा के हो त त्यो जनगणना हुँदाखेरि नेपालमा लगभग के हो त 58वटा नगरपालिकाहरू मात्रै थियो। तर अहिले के हो त जनगणना आउँदाखेरि 2078मा आउँदाखेरि के हो त स्थानीय सरकार सञ्चालन ऐन 2074 लागू भइसकेपछि त्यसपछि नेपालमा के हो त यो नगर क्षेत्रहरूको सङ्ख्या वृद्धि। त्यो हिसाबले के हो त नेपालमा गाउँमा बसोबास गर्ने जनसङ्ख्या जम्मा 33.92% रहेको छ। यो भने के हो त तराई यो के हो त गाउँ नगर र बसोबास गर्ने के हो त जनसङ्ख्या। ती के हो त अहिले के हो त 2078 सालमा जारी भएको के हो त प्रारम्भिक नतिजाको के हो त परिणामहरू र त्यस सम्बन्धी के हो त विवरणहरू। मलाई लाग्छ यो इन्फर्मेसन तपाईँको लागि धेरै उपयोगी हुनेछ र यो उपयोगी इक्जामको लागि पनि इम्पोर्टेन्ट छ। ल, अनि यो महत्त्वपूर्ण हुनेछ। अब हेरिदिनु भएकोमा तपाईँहरूलाई के हो त धेरै धेरै धन्यवाद। र यो तथ्याङ्कहरू के हो त तपाईँको इम्पोर्टेन्ट छ। तपाईँले यसको स्क्रिनसटहरू पनि लिन सक्नुहुन्छ वा यसको के हो त हामीले पिडिएफमा यसको लिङ्कमा राखिदिन्छु, त्यहाँबाट तपाईँले डाउनलोड पनि गर्न सक्नुहुन्छ। हस्, धन्यवाद। हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद।